फर्स्ट टाइम यसरी दादासँग सँगै स्क्रिन सेयर गरेर इन्टरभ्यू दिएको चाहिँ फर्स्ट टाइम हो कि।
नयाँलाई त जे पनि जसरी पनि सिकायो भयो नि त आफ्नो प्याटर्नमा।
तर म विस चाहिँ गर्छु उहाँलाई, गुरु पूर्णिमामा भेट्न पनि जान्छु। त्यहाँ ठुलो पर्दामा काम गर्ने कन्फिडेन्स चाहिँ मलाई सानो पर्दामा काम गरेर आएको। अब कहाँ पैसा दिएर त गर्छ होइन।
नो रिस्क नो गेन के।
नेपालयुट्युब.कमको फनटकमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राज। फनटकमा आज मैले दुईजना व्यक्तित्वलाई पाहुनाका रूपमा आमन्त्रण गरेको छु। पछिल्लो समय म्युजिक भिडियो मार्फत नयाँ खालको ट्रेन्डको विकास गरेको उपमा पाएका एकजना निर्देशक, जसको एउटा ठुलो पर्दाको नयाँ चलचित्र पनि बजारमा आउने तयारीमा छ, निर्देशक नितिन चन्द। र सँगसँगै पछिल्लो समय चलचित्र लुट्टु मार्फत डेब्यू गरेकी, ठुलो पर्दामा डेब्यू गरेकी नायिका एलिसा राई, जसले दर्जनौँ म्युजिक भिडियो मार्फत पनि राम्रो चर्चा परिचर्चा प्राप्त गर्नुभएको कुरा सर्वविदितै छ। यी दुवैजना पाहुना आज मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
Thank you.
म नितिनजीबाट सुरु गरौँ। तपाईँले एउटा बजारमा सुनेको कुराबाट सुरु गरौँ है। कम बजेटमा रिच भिडियो दिनुहुन्छ अरे, कारण के हो यो बताइदिनुहोस् त।
रिच अब त्यो कुन सेन्समा रिच भन्नुभएको त्यो चाहिँ अब थाहा भएन होइन। अब मतलब कुन सेन्समा चाहिँ रिच?
कम लगानीमा गुणस्तरको।
ओके, अब यस्तो एक्चुली लगानी भन्ने कुरा चाहिँ मलाई चाहिँ मेन थट चाहिँ के लाग्छ भन्दाखेरि भिडियो बनाउनुलाई लगानी भन्दा पनि I think क्रिएसनको जरुरी हुन्छ। सो लगानी धेरै हाल्दैमा रिच हुने, लगानी कम हाल्दैमा पोर हुने भन्ने कुरा चाहिँ एकदमै प्र्याक्टिकल लाग्दैन मलाई चाहिँ होइन। सो त्यो कहिलेकाहीँ अब आफ्नो मतलब यसो गर्छु भनेर सोचिन्छ नि त। अब रिच पोर रिच भन्दा पनि अब आफ्नो एउटा क्रिएस थट हो, यस्तो थटको मतलब यस्तो भिजुअल या यस्तो यो गीतलाई यस्तो सुहाउँछ है। अब कहिलेकाहीँ एउटै लोकेसनमा पनि सकिन्छ, एउटै लोकेसनमा सक्यो भने धेरै खर्च भएन नि त होइन। अब सधैँ डिजाइनर ड्रेस या एकदम त्यो rich location, five star hotels त्यस्तोहरू या महँगो महँगो क्यामराज या महँगो महँगो चिजहरू युज गर्नुभन्दा पनि I think कि मलाई चाहिँ एउटा एभरेज बजेटमा जहाँ चाहिँ अब अलिक नेपालमा त्यो ठुलो मार्केट पनि छैन नि त, अब सबैले त्यही एकदमै हेभी खर्च गरेर भिडियो बनाउन पनि सक्नुहुन्न। तर हामीलाई अपग्रेड हुनु छ होइन, इन्टरनेसनल लेभलको हामी काम हेर्छौँ, अरू अरू कामहरू अरू पनि हामी हेर्छौँ। सो हामीलाई अपग्रेड हुनु छ नि त। So I think creation wise, content wise चाहिँ स्ट्रङ बनाएर लैजाउँ रादर देन बजेटको कुरा गर्नुभन्दा चाहिँ मतलब क्वालिटी वाइज चाहिँ कसरी कन्टेन्ट त्यसलाई क्रिएट कसरी गर्ने। सो आर्टलाई र पैसालाई कम्पेयर गर्नु मिल्दैन। सो कहिलेकाहीँ हाई बजेट पनि हुनसक्छ, प्रडक्ट नराम्रो हुनसक्छ, कहिले लो बजेटमा पनि प्रडक्ट राम्रो हुनसक्छ। That all depends upon what content you are doing.
भनेपछि अहिले जुन म्युजिक भिडियोहरू बनाउँदाखेरि हाई स्पिड प्रयोग गर्ने गरिएको छ, यसको श्रेय चाहिँ मेरो हो भनेर तपाईँले दाबी गर्नुहुन्छ?
मैले दाबी गरेको छैन त्यसरी, त्यो त भन्दिनँ मैले त्यसो त होइन। स्लो मोसन भिडियोहरू पहिला पनि बन्थ्यो, नबन्ने चाहिँ होइन होइन। मेरोमा चाहिँ के मैले चाहिँ के फरक भयो भन्दाखेरि मतलब विदाउट लिपसिङ कम्प्लिटली स्लो, त्यो पनि 4 टाइम्स स्लो भन्नु पऱ्यो, मतलब अल्ट्रा हाई स्पिड भनौँ न। त्योभन्दा हाई स्पिड, अब हाई स्पिडै खिचेर भिडियो बनाउने भन्ने चलन त त्यति थिएन, किनभने लिपसिङ गर्दा हाई स्पिड त्यति गर्दैन नि त मान्छेहरूले। आजकल त लिपसिङ पनि हाई स्पिड गर्नुहुन्छ होइन। अनि त्यति धेरै लिपसिङ चाहिँ मैले हाई स्पिड चाहिँ धेरै गर्दैन। हाई स्पिड गरेपछि मैले प्रेजेन्टेसनलाई नै ध्यान दिने गर्छु होइन। अनि त्यही भएर त्यो श्रेय चाहिँ त्यसो चाहिँ भन्न मिल्दैन। त्यो चाहिँ अब होइन, अब मतलब त्यो बेला चाहिँ अब 4 टाइम्स स्लो होइन, त्यो टाइममा चाहिँ 4 मतलब 120 फ्रेम पर सेकेन्डमा प्लस अब विदाउट लिपसिङ अर्कै प्रेजेन्टेसन गरेको भएर पिपल मे थिङ्क that.
जे होस् त्यही कुराले यहाँलाई बिकाएको छ अहिले, यसो भनिरहँदा र अतिशयोक्ति नहोला।
मेरो त एकदमै तपाईँले याद गर्नुभएको छैन होला, मेरो त एकदमै फर्मेट फरक फरक आइदिन्छ क्या। त्यो एक टाइमको मेरो थियो होइन, 1 इयरसम्म त्यो मैले 1 इयरसम्म गरेँ, जसले पनि त्यसै खालको। अब त्यसपछि मैले चेन्ज गरेँ नि त फर्मेट। अब अलिसासँगै मेरो अब हिउँदो घाम आयो, त्यसपछि अनि डिफ्रेन्ट डिफ्रेन्ट होइन, हिमालकी छोरी होइन, उसको हाम्रो रेशमाको आयो, अनि पलसँग के अरे त्यो अर्को पछि आएको सायदो मन ट्विन हिल्स ट्विन्सको आयो। फरक छ एकदमै। त्यसपछि लिपसिङ होइन कि अब कोरियन टाइपको जुन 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 मेरो पहिला हनी बनी भिडियो थियो नि, त्यो प्याटर्नको भिडियोहरू फेरि फेरि रिपिट भयो। अर्कै स्लो मोसन त धेरै टाइम गरेन मैले, 1 वर्ष मात्र गरेँ होला, त्यसपछि फरक नै भयो।
त्यसपछि नितिन चन्द भन्नासाथ अर्को एउटा कुरा पनि सुनिने गर्छ, किनभने आज हामीसँग एलिसा राई पनि हुनुहुन्छ, त्यो हुनाले मलाई सन्दर्भ जोड्ने बाहना पनि चाहिएको छ। मैले सिधा कुरा यहाँसँग व्यक्त गरेँ। यहाँले डेब्यू गराएका कलाकारहरू अहिले पछिल्लो समयमा चर्चित बनिरहनु भएको छ। यो यहाँका लागि पनि सम्भवतः फाइदाको कुरा होला, त्योतर्फ म गइनँ। जस्तो पौल शाहको यहाँले नाम लिनुभयो, एलिसा राई स्वयं यहीँ हुनुहुन्छ, मरिस्का पोखरेल, वर्षा राउत, अमृत ढुङ्गाना लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ, जसलाई तपाईँले डेब्यु गराउनु भयो र अहिलेको इन्डस्ट्रीमा चाहिँ प्रशस्त सम्भावना भएका कलाकारहरूको रूपमा चिनिने गरिएको छ, व्याख्या विश्लेषण गरिने गरेको छ। के के हेर्नुहुन्छ यहाँले? यो नजरियाको कुरा जान्नु मन लाग्यो।
जसले पनि यही question, this is very commonly asked question to me, कहाँ भेटाउनुहुन्छ, कसरी ल्याउनुहुन्छ, के देख्नुहुन्छ, यो क्वेसन तपाईँले मात्रै होइन, एकदम कमन मान्छेले पनि गर्छ, जसले पनि गर्छ। अझै अरू के गर्छ, हामीलाई पनि त्यस्तो गराउनुहोस्, हामी पनि नयाँ, मतलब नयाँ नयाँले के हुन्छ नि, हामीलाई पनि त्यस्तो मौका दिनुहोस् भन्ने धेरै हुनुहुन्छ क्या, हुन्छ नि। अब किनभने मेरो चाहिँ इमेजै त्यसो भइसक्यो, मतलब नयाँसँग काम, मतलब नयाँ न्यू फेसलाई इन्ट्रोड्युस गर्छु नि त प्रायः जसो। हाम्रो जुन कम्पनी छ यो स्टाइल प्रोडक्सन, त्यहाँबाट चाहिँ प्रायः जसो न्यू मान्छेहरू जो चाहिँ एकदमै भर्सटाइल, एकदम ट्यालेन्ट छ, तिनीहरूको चाहिँ राम्रो भइरहेको भएर।
सिधा सिधा भनिदिनु न, कसरी कसरी डेब्यु गराउनुहुन्छ? जस्तो पैसा लिएर गराउनुहुन्छ कि या केही छ यहाँको चयन गर्ने तौर तरिका फरक छ कि?
ऊ पनि
एलिसातर्फ जानुभन्दा अगाडि थोरै
एलिसालाई सोध्दैछ, म कति पैसा लिएको पहिले
होइन, त्यस्तो पैसा भन्दा नि उहाँको मेबी त्यो भाइब्स हो, I think, I don't know.
भन न कति।
त्यस्तो त होइन, अब कहाँ पैसा दिएर त गर्छ होइन, that is not true. त्यो चाहिँ कस्तो हुन्छ भन्दा अब काम गर्दै जाँदाखेरि अब एउटा भाइब्स आउँछ नि, like maybe she can do भन्ने, मेबी उहाँलाई त्यस्तो लाग्छ होला। अनि उहाँसँग काम गर्दै गर्दाखेरि अब उहाँलाई चाहिँ आफ्नो आफ्नो भिजन हुन्छ नि त, उसले चाहिँ यतिको गर्न सक्छ भनेर मेबी उहाँको भिजनले देखेपछि चाहिँ उहाँले राख्नुहुन्छ होला, I don't know.
तपाईँ केही जोड्नु
मेरो थट म भन्छु स्योर, धेरैले सोध्नु भएको छ आज, अब मिडियाको अगाडि भन्नै पर्ने हुन्छ कुरा होइन, सबैले सोध्नुहुन्छ आजको यो मतलब कमनली एन्सर दिएपछि सायद अरूलाई मैले भन्नु पर्दैन यो एन्सर, सबैको क्युरियोसिटी चाहिँ आज किल गर्नु पऱ्यो। अब यस्तो अब पैसा लिएर इन्ट्रोड्युस गराउँछ या चाहिँ अब के देखेर इन्ट्रोड्युस गराउँछ होइन भन्नुहुन्छ। अब मेरो चाहिँ कस्तो खालको बानी भन्दाखेरि अब मेरो अब प्रोफेसनल साथीहरू पनि छ है, एक्टर मेरो साथी सबै एभ्री वान प्रोफेसनल एक्टर्सहरू साथी हो, तर मैले त्यसरी भन्नु मिल्दैन। बट प्रोफेसनलहरूसँग काम गर्न अलिकति मलाई ऊ लाग्छ कि कस्तो नै, अब म पनि सिकारु हो नि त, म पनि सिकिरहेको छु नि त, I'm not perfect, अनि they are already perfect, म त जुनियर हो सबैभन्दा, सबै एक्टरहरू चाहिँ अब एभ्रिथिङ एभ्री वान मतलब एक्ट्रेसहरू पनि जो टपमा हुनुहुन्छ अहिले सबैसँग मैले काम त गरिसकेको छु म्याक्सिमम्। अनि उहाँहरूसँग काम गर्दा मलाई नै अड लाग्छ क्या, किनभने हुन्छ नि अब ला मैले कसरी सिकाउने होला होइन, अब मेरो थट अर्कै छ नि त, मिल्दैन कि they are senior भन्ने लाग्छ क्या मलाई। अनि अलिकति त्यो अप्ठ्यारो लाग्ने भएर नयाँ मान्छे ल्याउँछु मैले फर्स्ट कुरा चाहिँ होइन। नयाँलाई त जे पनि जसरी पनि सिकायो भयो नि त आफ्नो प्याटर्नमा। अब म सानो तरिकाले काम गर्छु नि त, अब मलाई मेन प्रब्लम चाहिँ त्यो हो क्या। अब मेरो सानो युनिट हुन्छ, उसले मलाई कति भन्छ नाटकको सुटिङ भएकै थाहा हुँदैन, कहाँ नाच्छ, लोकेसन हेरिदिरहेको हुन्छ, सुटिङ गरिरहेको हुन्छ, अनि केही फिक्सै हुँदैन, सानो टिम हुन्छ नि त होइन, हामी घुमेर सुटिङ गरेर हुन्छ क्या एकदम आनन्दले। अब प्रोफेसनल त्यसो गऱ्यो भने त मलाई गोली हान्दैन होइन, ए त मेरो टाइम वेस्ट गरेँ भनिहाल्छ नि होइन। मेन प्रब्लम चाहिँ त्यो हो क्या, म एकदम फ्रीले क्या, बरु 3 दिन लागोस् मलाई होइन, आजकल त म त्यसरी लाउँदिनँ, तर मतलब सानो टाइम मतलब काम गर्दाखेरि इन्जोय गरेर काम गर्नु भन्नु चाहिँ अब कतिवटा ठुलो टिममा त प्रेसर हुन्छ नि त, कहाँ यति धेरै लाइट्स, यति धेरै टिम वर्क होइन, 50जना मान्छे, यो त्यो लफडा, अब प्रेसर हुन्छ नि, त्यो प्रेसरमा काम गर्नै सक्दैन क्या म। अनि सानो टिममा काम गर्ने बानी भयो, सानो आफैले क्यामेरा अपरेट गर्ने म्याक्सिमम् होइन, अनि आफूले एउटा सानो सिक्वेन्स पनि अब आफूले त्यही बेला कतिवटा अन स्पट बनाउँछु, म उसलाई सोचेको कस्तो गर्ने अहिले यस्तो पल्लाई सोध्छु होइन, अनि आफूले अलिकति त्यसलाई मोडिफाई गर्यो बनायो, त्यो एउटा फ्यामिली राम्रो काम गर्ने बानी छ। अनि प्रोफेसनलसँग गर्दा मलाई डर लाग्छ क्या।
भनेपछि तपाईँले आफूलाई काम गर्न सजिलो हुने बाहनामा जुन नयाँ कलाकारहरू लिइरहनु भएको छ नि, तर ती कलाकारहरू पनि चर्चित भइरहेका छन् नि।
त्यो चाहिँ अब एकदमै कोइन्सिडेन्स पनि हो, लक पनि हो, अब त्यो हार्डवर्क पनि हो होइन। अब उनीहरूले हार्डवर्क गरेन, उनीहरूले मैले भनेको कुराहरूलाई अब अभय गरेन भने त त्यो हिसाबले काम गर्न सकेन भने उनीहरू आउँदैन, मतलब पपुलर मतलब त्यो लेभलमा पुग्दै पुग्दैन नि त। अब मैले फर्स्टमा चाहिँ त्यही भने सबै लिने भन्दा म नयाँलाई सबैलाई चाहिँ लिँदैन होइन, सबैलाई चाहिँ लिन पोसिबल पनि छैन। अब अलिसा, अब मरिस्का, अब प्रकृति, स्वस्तिमा, एनी वान जस्तै जति पनि हाम्रोबाट भएको छ उनीहरूमा चाहिँ मैले जस्तै फर्स्ट टाइम मैले काम गरेपछि चाहिँ अब जस्तै कुनै न कुनै लिङ्कबाट या रेफरेन्स हुन्छ नि त, ल योले राम्रो गर्छ है, जस्तै मैले नयाँलाई लिन्छु भने चाहिँ मलाई मेरो फ्रेन्ड सर्कलले पनि नयाँ नै चिनाउँछ क्या, उसले राम्रो गर्छ है। जस्तै अलिसा चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो पत्रकार भीषण राई के अरे विशाल राई होइन, विशाल राई तायाङमा राई सिङ्गर, उहाँहरूले पहिल्यैदेखि भूकम्प अगाडिदेखि नै मलाई गीत गर्ने गर्ने एउटा भन्नुभएको थियो होइन। अनि उहाँले इन्ट्रोड्युस गरायो। अब मैले नयाँ लिन्छु उसलाई थाहा थियो होइन, उसले भन्यो नि तपाईँ त सधैँ नयाँ राख्नुहुन्छ, किन पुरानो राख्ने, I have a very good face, मैले चिनेको छु होइन अलिसा राई भनेर नि।
उसको अनि रेफरेन्सहरू पनि पठायो मलाई, फेसबुक प्रोफाइलहरू पठाएँ, अनि राम्रो लाग्यो मलाई। तर बिचमा भूकम्प आएर गर्न पाइएन। तर भूकम्पपछि अनि जब हामीले सुटिङ गऱ्यो गोदावरीमा कोही छ उहाँको सङ होइन, मलाई फर्स्टमै थाहा हुन्छ क्या। अब त्यो बेला त मैले उसलाई मतलब मैले चाहेर चाहिँ त्यो मतलब ठ्याक्कै एकदमै मैले खोजेर ल्याए त होइन, रेफरेन्सबाट आएको हो नि त, विशाल राईले बोलाएको भएर। अनि मलाई त्यति त्यही उसलाई बाहिर हेर्दा त सानो देख्छ नि त होइन, उसलाई तपाईँले सबैले भन्छ उसलाई होइन, बाहिर त उसले एक्टिङ गर्छ जस्तो लाग्दैन नि त होइन, क्युट फेस हो ल, कोरियन टाइपको क्युट फेस होइन एउटा छ भने त हुन्छ, तर स्क्रिनमा गर्ला कि नगर्ला यस्तो मलाई लाग्थ्यो कि होइन। तर जब अचम्म मिराकल कहाँ भयो भन्दाखेरि जब भेन मैले उसलाई कतिचोटि भन्छु त्यो कुरा, जहिले पनि हामी कुरा हुन्छ, जब त्यो सुटिङ हुँदाखेरि गोदावरीमा I first turn my camera on and I told her कि यस्तो सानो त्यो यस्तो टर्न गर त भनेको। अनि त्यसपछि ठ्याक्कै उसले एउटा जुन जेस्चर दियो नि, एउटा जुन उसको पोजिसन थियो, स्माइल थियो नि होइन, and I thought that this girl is made for camera भनेर क्या। अनि मलाई थाहा भइहाल्यो she will boom भनेर, केही हुन्छ उसको भनेर। Then we त्यसपछि त हाम्रो कन्टिन्यू कति काम भयो, short film, music videos with Paul धेरैजनासँग भयो, अनि सर्ट फिल्म पनि भयो, धेरै कामहरू राम्रो भयो। सो मलाई चाहिँ त्यस्तो लाग्छ कि मतलब जब मैले फर्स्ट टाइम क्यामरामा कसैलाई हेर्छु नि त, मलाई त्यही बेला फर्स्टमै थाहा हुन्छ क्या यसले राम्रो गर्छ कि गर्दैन, यसलाई कतिको ग्रुमिङ गर्नुपर्छ या ऊ कहाँसम्म पुग्छ भन्ने कुरा चाहिँ एउटा क्यालकुलेसन चाहिँ मलाई हुन्छ, त्यसरी चाहिँ पत्ता लगाउने हो।
त्यो तपाईँको नजरियाले छुट्याउन सक्नुहुन्छ।
एक्सपिरियन्स नजरिया भनौँ न।
म अब एलिसा राई पनि यहाँ सँगै हुँदाखेरि जुन अहिले मैले नाम लिएँ, तपाईँले पनि धेरै पटक नाम लिनुभयो, जस्तो पौलको नाम एलिसासँगै हुनुहुन्छ, लगायतका थुप्रै कलाकारहरू हुनुहुन्छ, ती कलाकारहरूलाई यहाँले शिष्य स्वीकार्ने कि नस्वीकार्ने त, मान्ने कि नमान्ने?
स्टुडेन्ट होइन, यस्तो हो, म मतलब मैले चाहिँ स्वीकार्न नसक्ने भनेको, मैले कसरी स्वीकार्ने नस्वीकार्ने भन्नु मिल्छ? अब they are मतलब त्यसरी भन्न मिल्दैन, उनीहरू कतिजना आफै पोटेन्सियलले पनि अब गरिरहनु भएको छैन। मैले चाहिँ एउटा गाइड गरिदिने हो होइन, म स्टुडेन्ट र टिचर, स्टुडेन्ट टिचर टाइपको म सोधै सोच्दिनँ, किनभने मेरोमा मैले अघि नै भन्छु कि फ्यामिली इन्भाइरोमेन्टले काम हुन्छ होइन। म उसको गुरु हो या म उसको मेरो शिष्य हो भनेर मैले त्यसो भन्न मिल्दैन।
म सिधै एलिसातिर जान चाहन्छु। तपाईँ चाहिँ एलिसाजी, तपाईँ अहिले लुट्टु मार्फत जुन चर्चा पाउनु भएको छ, दर्जनौँ म्युजिक भिडियोहरू छन्, त्यो भिडियोहरू मार्फत यहाँलाई बिकाइरहेको छ, भोलिका दिनमा अझै टिकाओ, शुभेच्छा पनि छ। यहाँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? नितिन चन्दले यहाँलाई डेब्यू गराउनु भयो, तपाईँ गुरु स्वीकार्ने कि नस्वीकार्ने, टिचर स्वीकार्ने कि नै?
त्यो त हो नि, अफकोर्स। अब सुरुमै उहाँले मलाई इन्ट्रोड्युस गराउनु भएको कमर्सियली चाहिँ, अनि उहाँ मेरो डिरेक्टर मात्र नभएर एउटा टिचर पनि हो होइन। टिचरभन्दा मोर ओभर चाहिँ मेरो ब्रदर हो कि, टिचर हो तर टिचरभन्दा मोर ओभर चाहिँ म उहाँलाई मेरो ब्रदर जस्तो एउटा दादा भनेर म रेस्पेक्ट गर्छु होइन। मोर ओभर फ्यामिली जस्तो हो, अनि फ्यामिलीमा मेरो सिनियर फ्यामिली मेम्बर हो उहाँ चाहिँ, अनि सिनियर फ्यामिली मेम्बर, अनि जसले चाहिँ मलाई गाइडेन्स दिइराख्नुहुन्छ बेला बेलामा, अनि ग्रुम गर्नेदेखि राइट रङ सबै कुरा उहाँले सिकाउनुहुन्छ। सो सबै हो उहाँ, टिचर नै हो, डिरेक्टर नै हो, अनि ब्रदर पनि हो।
भनेपछि गुरु पूर्णिमामा भेट्न जानुहुन्छ कि जानुहुन्न?
तर म विस चाहिँ गर्छु उहाँलाई, गुरु पूर्णिमामा भेट्न पनि जान्छु।
उसले सम्झिरहेको हुन्छ गुरु पूर्णिमामा। मलाई चाहिँ अड लाग्छ कि, किनभने I don't think मलाई स्टुडेन्ट जस्तो सोच्दै सोच्दैन म चाहिँ होइन। म उसले भने जस्तै म चाहिँ स्टुडेन्ट जस्तो मेरो कोही पनि मेरो मैले इन्ट्रोड्युस गराएको एक्टर्सहरूलाई सोच्दैन, एक्टर एक्ट्रेसहरूलाई, किनभने मलाई फ्यामिली जस्तो लाग्छ क्या, साँच्ची हो, मलाई फ्यामिली जस्तो लाग्छ। I don't, मलाई उसले चाहिँ त्यस्तो फिल गर्यो होला होइन, तर म चाहिँ I always want them to feel me like a family होइन, like a brother or like a एकदम वर्कर क्या, लाइक we are companion, एउटा लर्नर त्यस्तो लाग्छ मलाई चाहिँ, मेरो थट चाहिँ।
एलिसाले यति मिठो कुरा गरिरहनु भएको छ तपाईँको अगाडि होइन, त्यसो भए जोनी जेन्टलमेनमा एलिसालाई किन खेलाउनु भएन?
त्यो क्वेसनको त्यस्तो यो वियर्ड क्वेसन भयो चाहिँ। अब यस्तो हो, त्यो धेरैवटा फ्याक्टरहरू छ होइन। अब मतलब मेन फ्याक्टर चाहिँ अब उसको अब त्यो फिल्ममा जुन क्यारेक्टर जुन यस्तो she is perfect in every field होइन, उसको लागि भनेर हामीले अब प्रोजेक्ट पनि गरिरहेको छौँ अहिले नयाँ जस्तो उसको लागि उसको टाइपको। अब जोनी जेन्टलमा जुन केटीको क्यारेक्टर छ, तपाईँहरूले अब जुन फिमेल क्यारेक्टर छ त्यो क्यारेक्टर नै डिफ्रेन्ट छ क्या, it's not character that अलिसाले गर्ने। किनभने जस्तै कङ्गनाले फेसनमा गरेको भने एउटा हुन्छ नि बोल्ड, एउटा अर्कै खालको क्यारेक्टर, हरेक मुभीमा हरेक स्क्रिप्टमा एउटा क्यारेक्टर हुन्छ नि त, त्यो क्यारेक्टरमा फिट नभएको मात्र हो। अब वेन अब जब मैले चाहिँ अब म सोचिरहेको छु अहिले, हामीले कुरा सल्लाह भइरहेको हुन्छ हाम्रो होइन, when will be त्यो क्यारेक्टर हेरेर जब हामी फिल्म बनाउँछौँ then will work, त्यसमा चाहिँ अब because of the क्यारेक्टरको कुरा आयो।
तपाईँको कुनामा कतै कहीँ कतै चिसो छ कि छैन?
होइन, त्यस्तो त छैन। यदि त्यस्तो भयो भने चाहिँ ऊ चाहिँ राम्रो आर्टिस्ट होइन भन्ने बुझ्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने I think एउटा आर्टिस्टको लागि नै त्यो एउटा अक्वर्ड क्वेसन हो क्या, मलाई किन राखेन यो फिल्ममा, राख्नुहोस् न प्लिज भन्ने कुरा it's very awkward question for an artist होइन। किनभने त्यो एउटा कथाको माग हुन्छ कि जुन चाहिँ हरेक आर्टिस्टले नै बुझ्नुपर्छ जस्तो लाग्छ कि। सो मलाई त्यस्तो केही पनि लागेन, किनभने दादासँग मैले पहिला नै काम गरिराखेको होइन, अनि मलाई उहाँको बानीहरू थाहा छ कि। सो I know त्यो क्यारेक्टर अनि स्टोरीले स्क्रिप्टले गर्दा।
तपाईँले लुट्टु गर्ने बेलामा भन्नुभएको थियो नितिनजीलाई, दादालाई भन्नुभएको थियो तपाईँकै भाषामा, मैले गर्दैछु, मलाई यस्तो अफर आएको छ भनेर भन्नुभएको थियो?
अफकोर्स भनेको थिएँ त्यो त। मैले उहाँसँग सजेसन नै लिएको थिएँ होइन। I think मलाई जब जब कन्फ्युजन हुन्छ अनि केही गाइडेन्सको खाँचो हुन्छ, then he is always there के। अनि सो उहाँलाई मैले सोधेको थिएँ, सजेसन पनि ल्याएको थिएँ। So we talked about it, अनि पछि लास्टमा I decided to do it.
के के भन्नुभएको थियो, उहाँकै भाषा सम्झिनुहोस् न।
अब उहाँले त अब अलिअलि सजेस्ट गर्नुभएको थियो, अब राम्रो लाग्छ अनि if you think you're confident त्यसो भए गर, तिमीलाई पोजिटिभ लाग्छ भने गर भन्नुभएको थियो उहाँले। नगर यस्तो यस्तो कहिले भन्नुभएको छैन।
म नितिनजीतिर गएँ। तपाईँले पौलसँग धेरै कामहरू गर्नुभयो अनि पछिल्लो समय म्युजिक भिडियोको कुरा पनि तपाईँलाई काम गर्न सजिलो हुन्छ, मलाई पौलसँग काम गर्न सजिलो हुन्छ भनेर दिइरहेको साझा जवाफ हो, म यो सोध्दिनँ। तर जोनी जेन्टलमेन तपाईँ एउटा फाइटर, एज अ फाइटर हिरोका रूपमा पौललाई लिनुभएको छ, तर पौल शाह त एउटा चक्लेटी हिरो लभर बोय हो नि होइन? तपाईँ कसरी कसरी चयन गर्नुभयो? एउटा रिलेसनका आधारले लिनुभयो भनेर मैले आरोप लगाइदिएँ भने के जवाब दिनुहुन्छ मलाई तपाईँ?
हजुर, एकदम सही कुरा हो। अब मेन कुरा चाहिँ के हो भन्दाखेरि होइन, तपाईँले भन्नु लभर बोयलाई एक्सनमा लिस अब कसरी लियो भन्नुभयो होइन। एक्सनमा फिल्म एक्चुली यो मुभी बनेकै अब स्क्रिप्ट लेख्दाखेरि नै होइन, सुरुमै पल र म बसेरै यो फिल्म बनेको हो क्या। यो मुभीको जुन बनेको छ नि फर्मेट, अब एउटा कसरी कुरा जोडौँ भन्दाखेरि अब एउटा सङ थियो होइन, हाम्रो सोचित भाइको, उसको साथी पनि हो सोचित होइन, स्कुलमेट है, स्कुलसँगै बसेको स्कुल फ्रेन्ड हो। अनि त्यो सङ लिएर आयो म कहाँ, एकदम डिफ्रेन्ट सङ थियो त्यो सङको भिडियो बनाउनु पऱ्यो भनेर, बट उसँग बजेट थिएन, छँदै थिएन बजेट। गीत मलाई एकदम मन पऱ्यो। त्यही बेला पल पनि आएको थियो मलाई भेट्नलाई, अनि त्यो गीत सुनाएँ मैले पललाई। अनि पलले के भन्यो, गीत त एकदम राम्रो छ दादा, स्लो लभे चाहिँ यसलाई चाहिँ भिडियो बनाए हुन्छ, राम्रो बनाए हुन्छ भनेर भन्यो। अनि मैले नै त्यही बेला भनेँ क्या, यो गीत अर्कै खालको थियो क्या त्यो गीत होइन, त्यो मुभीमा त्यो गीत छ होइन, क्याटवक भन्ने त्यो गीत छ, फर्स्टमै छ, इन्ट्रोडक्सनमै छ। अनि तर त्यो गीत मैले सोचेँ यसलाई फिल्म बनाउनु न त, यसलाई यो दामी छ यो गीत होइन, let's make a film भनेर भने मैले, म स्क्रिप्ट लेखौँ भनेर सोचेँ क्या मैले होइन, गरौँ। अनि उसले यति धेरै एक्साइटेड भयो नि, ल then okay यो यस्तो फिल्ममा आयो भने चाहिँ नेपाली फिल्ममा केही नयाँ हुन्छ भने, उसको मेरो थट एउटा जहिले पनि पहिलेदेखि नै मतलब केही नयाँ गरौँ भन्ने। अनि त्यही भयो। अब एक्सन बनाउने प्लान त थिएन यो, मैले अघि तपाईँलाई भने जस्तै एभ्री टाइम केही गऱ्यो भने मतलब जस्तै अब मैले जस्तै अब अल्सासँग पनि पछि कुनै फिचर गऱ्यो भने म उसलाई जुन उसको छ नि त्यो हिसाबले निकाल्दैन क्या, डिफ्रेन्टै केही गर्छु, कन्ट्रास्टै गर्छु भन्ने मेरो थट हो। पलसँग पनि त्यही नै भएको। अब पलको जुन क्यारेक्टर छ छँदैछ, मैले म्युजिक भिडियोमा उसलाई जहिले पनि लभ भयो चक्लेट भयो नि बनाएँ होइन। अब तर नेक्स्टमा चाहिँ अब मुभी बनाइसकेपछि किन त्यही कन्टिन्यू गर्ने, people will be get bored होइन, मान्छेलाई त त्यही क्यारेक्टर त्यही नै रहेछ, यो त्यही खालको रहेछ, किन देखाउने फिल्म भनेर बिग स्केल बिग कन्सेप्ट होइन, बिग।
तपाईँमा रिस्क पनि त भयो नि होइन, एउटा लभर बोयलाई, एउटा चक्लेटी केटालाई एउटा।
मैले अघि भनिहालेँ I don't see market होइन, म क्रिएसन हेर्छु।
तपाईँको जिम्मेवारी पनि त छ नि, प्रड्युसरको पैसा फिर्ता गर्नु त तपाईँको कर्तव्य पनि होला नि होइन र?
एकदम त्यो सही कुरा हो होइन, तर यस्तो छ अब नो रिस्क नो गेन के होइन। अब रिस्क नलिकन म रेगुलर फर्मेटमा काम गर्छु भन्दाखेरि I will not, मेरो आफ्नो डिरेक्सन पोइन्ट भ्यूबाट चाहिँ मैले न्याय गर्दैन नि त, मेरो जुन क्रिएसनको म आफ्नो डिग्निटीलाई त मैले जस्टिस गर्दिनँ नि त होइन। सो मैले आफ्नो जुन मैले दिन अडियन्सले चाहिँ मबाट खोज्छ होइन, त्यो चाहिँ।
तपाईँले यो जवाब दिइरहँदा पौलका लागि फिल्म बनाउनु भयो भनेर दर्शकले बुझ्यो भने के हो नि त फेरि?
होइन, पलको लागि फिल्म बनाएको भन्दा पनि हामीले यो सँगै प्रोजेक्ट सुरु गरेको हो भन्न खोजेको होइन, सँगै प्रोजेक्ट सुरु गरेको हो, एउटा टार्गेट चाहिँ त्यसरी लिएको हो भन्न खोजेको, पलको लागि बनाएको भन्न मिल्दैन। पहिला स्क्रैच त्यसो सुरु भयो, त्यसपछि त धेरै टिम मेम्बर आउनुभयो होइन, धेरै को राख्ने के राख्ने धेरै डिस्कसन भयो। तर जब चाहिँ अब सुरुमा मैले सोच्दाखेरि नै पलकै लागि भनेर चाहिँ अब कहिले हुन्छ नि आर्टिस्ट, यो आर्टिस्ट राख्छु भनेर लेखिन्छ नि त, स्क्रिप्ट सुरुमै लेख्दाखेरि यही फिट हुन्छ उसलाई भनेर फिट हुन्छ भनेर लेखेको भएर ऊ भएको हो क्या। पछि त्यही भएर कोही त्यो फिटै हुन्छ क्या, उसको लागि भनेर लेखियो, त्यसपछि अरू कोही फिटै भएन क्या। त्यसमा चाहिँ कोही दाजुभाइ या रिलेसनको कुरै होइन, फिटै उसको मतलब स्क्रिप्ट त्यसरी नै डेभलप भयो होइन। अब अरू को छ त भन्दाखेरि फिटै भएन, अनि फाइनली त्यही भयो।
भनेपछि जुन अहिले बजारमा एकाध चलचित्र बाहेक अरू चलचित्रहरू डुबिरहेको अवस्था छ, तपाईँमा आत्मविश्वास छ तपाईँको चलचित्रले तपाईँको इन्टायर टिमलाई माथि पुर्याउँछ?
कन्फिडेन्ट छ मलाई, कन्फिडेन्ट त छ होइन। अब तर मैले यस्तो हेर्दाखेरि आज
सिधा सिधा भन्दैन न, के कुरा छ त्यो कन्फिडेन्ट दिने?
कन्फिडेन्ट होइन, म भन्छु तपाईँलाई। अब यस्तो छ, अब मुभीहरू प्रायः जसो मतलब सक्सेसफुल छैन होइन। प्लस फेरि अब धेरैवटा फ्याक्टरहरू छ मुभी चल्नलाई, कन्टेन्ट मात्र नभएर अब मार्केटिङ, पब्लिसिटी, अनि त्यसपछि तपाईँको धेरैवटा कुराहरू छ नि त मुभीको लागि। त्यो हिसाबले गर्दाखेरि अब कन्टेन्ट वाइज र हाम्रो अब अहिले हाम्रो जुन हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ अजय मल्लजी, he is very active होइन। अनि उहाँको स्ट्राटेजीहरू छ क्या, एउटा स्ट्राटेजीहरू छ, मार्केटिङ स्ट्राटेजीहरू छ। त्यसबाट पनि अब मेरो कन्टेन्टमा मलाई विश्वास छ, मतलब एउटा एक लेभलको विश्वास छ मलाई मेरो कन्टेन्टमा, मेरो प्रोडक्सनमा कन्फिडेन्ट त छ नि त। र अब मलाई उहाँ जुन एक्जिक्युटिभ प्रड्युसरको जुन स्ट्राटेजी छ त्यसमा पनि कन्फिडेन्ट छ, उहाँले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग सेल्स गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। मेन चाहिँ मलाई 80% डिपेन्ड चाहिँ म उहाँको स्ट्राटेजीमा हो, जुन उहाँले एउटा पोलिसी ल्याइरहनु भएको छ अहिले, जेन्टलम्यान क्लब भनेर खोल्दै हुनुहुन्छ अहिले। जेन्टलम्यान हरेक सोसियल सेक्टरबाट एउटा जेन्टलम्यान निकाल्ने होइन, लाइक अब सोसियल कज जसले चाहिँ अब मतलब कोही जस्तै अब बाटोमा अन्धोलाई बाटो क्रस गराइदिएको छ कसैले, कसैले चाहिँ अब प्रेग्नेन्ट वुमनलाई सिट छोडिदिन्छ, कसैले चाहिँ या कोही अपराधी पक्रिन्छ, कसैले चाहिँ या केही चिज गर्छ, उसलाई जेन्टलम्यान भनेर चाहिँ हामीले जेन्टलम्यानको एउटा टोकनै दिन्छौँ क्या। सो त्यो एउटा चाहिँ एउटा पब्लिसिटी प्लानहरू गर्दै हुनुहुन्छ उहाँले, सो that social कजको लागि पनि राम्रो हुन्छ भनेर त्यसले पनि मलाई प्लस लागिरहेको छ क्या। मेन कन्टेन्ट वाइज भन्दा पनि स्ट्राटेजी पनि राम्रो छ कि जस्तो लागिरहेको छ क्या।
तपाईँको आत्मविश्वास कायम रहोस्, शुभेच्छा छ। म अब एलिसातिर जान्छु। एलिसाजी, अब तपाईँ लुट्टु मार्फत जुन चर्चा पाउनु भएको छ, जुन एउटा चक्लेटी हिरोइन अथवा एउटा लभर गर्लका रूपमा तपाईँ देख्नु भएको थियो, लुट्टुमा एउटा बोल्ड रूपमा प्रस्तुत हुनुभयो, त्यसले तपाईँलाई फरक खालको अभिनय यात्राको दौरानमा पुर्यायो, कसरी पुर्यायो भनेर पनि म सोध्दिनँ। तर अब फिल्ममा एज अ बोल्ड नायिकाका रूपमा देखिसकेपछि अब बिस्तारै नितिनसँगको सम्बन्ध, कामको सम्बन्धको कुरा गर्दैछु है, सम्बन्ध दूरी बढ्दै जाने होला नि, यो बुझ्दा सही हुन्छ कि?
त्यस्तो त होइन, दूरी त भन्दा नि हामी कन्ट्याक्टमै भइरहेको हुन्छ, कामहरूको बारेमा नै अपडेट त भइराखेकै हुन्छ, अलिअलि काम पनि गरिरहेको हुन्छ। अब उहाँले फिल्ममा बिजी हुनुहुन्छ होइन, जोनी जेन्टलम्यानकै, अब म आफ्नै उसमा बिजी छु। बट त्यसपछि चाहिँ अहिले पनि हामी प्लान गरिरहेछ, फ्युचर वर्क्सहरू प्लान गरिरहेछ। सो त्यस्तो त होइन।
भिडियो गर्ने कि नगर्ने अब?
भिडियो गर्ने कि नगर्ने भन्दा म गरि नै रहेको छु, तर अब कस्तो हुँदो रहेछ भने अब अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुँदो रहेछ कि दर्शकहरूको, त्यसैले मैले त्यो एक्सपेक्टेसनलाई पुरा गर्नको लागि चाहिँ अलिकति फ्यु चुज गरेर सेलेक्टिभली गरिरहेको छु अहिले चाहिँ होइन। धेरै चाहिँ गरिरहेको छुइनँ, अब गर्न चाहिँ गरि नै रहेको छु।
भनेपछि तपाईँले तपाईँको दादाबाट जुन कुराको शिक्षा पाउनु भएको थियो म्युजिक भिडियोहरू गर्दाखेरि र एउटा ठुलो बिग ब्यानरसँग काम गर्दाखेरि फरक खालको अनुभूति केही भयो?
फरक त हुन्छ, अब ठुलो पर्दा अनि सानो पर्दामा काम गर्दाखेरि त फरक हुन्छ। अब हामी सानो टिममा काम गरिराख्ने बानी, अब त्यहाँ धेरै टिम, ठुलो टिमसँग काम गर्दाखेरि धेरै कुराहरूमा फरक त हुन्छ, तर त्यहाँ ठुलो पर्दामा काम गर्ने कन्फिडेन्स चाहिँ मलाई सानो पर्दामा काम गरेर आएको, त्यसैले त्यसले नै मलाई एकदमै हेल्प गर्यो।
अब भनेपछि तपाईँले म्युजिक भिडियो सँगसँगै अब अफरहरूलाई चाहिँ कसरी अगाडि बढाउने, जस्तो क्वान्टिटी बढाउनेतर्फ अथवा म अब चाहिँ यसरी प्रस्तुत हुन्छु भन्ने तपाईँको केही होला नि, भिजन होला नि है?
मलाई चाहिँ यस्तो लाग्छ, अब धेरै काम गरेर मान्छेले चिन्छ जस्तो मलाई लाग्दैन कि एउटै काम गर्ने तर राम्रो काम गर्यो भने अडियन्सहरूले यतिकै पनि एप्रिसिएट गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले मेरो फ्युचर प्लान चाहिँ त्यही हो, अब सेलेक्टिभली अब राम्रो राम्रो काम गर्दै जाने, अब हेरौँ।
तपाईँलाई अल the best. तपाईँको चलचित्र बजारमा आउँदैछ, त्यसमा जुन तपाईँको आत्मविश्वास छ, त्यो आत्मविश्वास सँगसँगै म्युजिक भिडियोको बजार छ नि, जुन साना गीतहरूको भिडियो निर्माण गर्दाखेरिको बजार, अब तपाईँको बजार रेट बढ्ने होला नि है, यो आकलन गर्दा के हुन्छ?
त्यस्तो होइन, अब कतिजना मान्छेले त अब अझै पनि मार्केटमा पहिल्यैदेखि नै एकदम एक्सपेन्सिभ छ भनेर भन्नुहुन्छ अरे होइन कतिजनाले। अब बढ्ने घट्ने भन्ने त्यो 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 त हुँदै हुँदैन होइन। त्यसो अब मुभी आएपछि बढ्ने घट्ने भन्दा पनि कन्टेन्ट वाइज नै जाने हो, त्यसो बढ्ने भन्ने हुँदैन।
तपाईँहरू दुईजनाको रमाइलो घटना होला नि, सुटिङमा जाँदाखेरि कहीँ कतै बिर्सनै नसकिने खालको रमाइलो घटना होला नि, तपाईँको सम्झनामा छ त्यस्तो?
अब यत्रो हामीले झन्डै कति वर्ष भयो हामी सँगै काम गरेको होइन, यति धेरै मोमेन्टहरू छ कि हामीलाई पर्टिकुलर एउटा त याद आएन।
हिउँदको घाममा चाहिँ गर्दा जाँदाखेरि त्यो गाडी विगल भएको अन the way, मतलब फर्स्ट एक्सपिरियन्स लाइक ऊ चाहिँ अब एकदम हुन्छ नि एक्साइटेड हुने क्या, लाइक नेचर देख्यो भने होइन। अब त्यो ठाउँ अब जुन हामी कहाँको चितलाङ जाँदाखेरि it's beautiful. मैले स्विजरल्यान्ड भनेको ठाउँलाई कि नेपालको स्विजरल्यान्ड होइन त्यो ठाउँ। अनि त्यो ठाउँमा जाँदाखेरि अन the way बाटो चाहिँ सर्टकट बाटो चाहिँ यस्तो थियो कि लाइक एकदम डरलाग्दो बाटो के, यस्तो कि तपाईँको मनाङ गयो भने त खतरा होइन, यस्तो यस्तो गाडी ढल्किँदाखेरि तल त पुरै देख्ने क्या त्यो हुन्छ नि। त्यो बेला ऊ चाहिँ चिच्याएको होइन, त्यो एक्साइटमेन्ट चाहिँ हुन्छ नि खुसीले हो कि अब। अनि पछि उयो गरेर भन्यो क्या मलाई, म यहाँ नआएको भए त होइन, मतलब म आएँ होइन, अब ऊ आउने नआउने कन्फ्युज थियो क्या, जाने नजाने कुरामा कन्फ्युज थियो, तर फाइनली ऊ आयो होइन, काम गऱ्यो हामीसँग। त्यो बेला अनि उसले भन्यो नि त, यो ठाउँ यदि म नआएको भए I will be missing so, मतलब कस्तो नराम्रो हुन्थ्यो मलाई। उसले इन्जोय गर्यो नि, त्यो कुराहरू राम्रो लाग्थ्यो मलाई चाहिँ। एउटा चाहिँ
सिन्स then त्यहाँ गएपछि चितलाङ मेरो फेभरेट प्लेस हो क्या। त्यो हिउँदको घाम सुटिङ गरेपछि मलाई जहाँ पनि सोध्छ मान्छेले तिम्रो फेभरेट प्लेस घुमेको कुन हो भनेर, म जहिले चितलाङ भन्छु। अनि त्यो ठाउँमा I think we were the first one क्या त्यो ठाउँमा सुटिङ गर्न गएको बेला, त्यसपछि त धेरै भयो होइन। अनि त्यो चाहिँ एउटा राम्रो एक्सपिरियन्स थियो।
यो क्षेत्रमा काम गर्नेहरूको सम्बन्ध धेरै लामो रहँदैन, देखिने, सुनिने, पढिने होइन, सब यही कुरा हो। तपाईँहरूको सम्बन्ध दिगो रहोस्, शुभेच्छा छ। अन्तमा दर्शकहरूलाई फनटक मार्फत भन्न छुटेका कुराहरू भए एकै वाक्यमा।
होइन, फनटक प्रोग्राममा बोलाइदिनु भयो, सम्झिनु भयो हामीलाई होइन, त्यसको लागि thank you so much. र अब अपकमिङ मुभी जोनी जेन्टलम्यानलाई पनि सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, होपफुल्ली राम्रो बनेको छ जस्तो लाग्छ होइन। अब त्यति हो र thank you so much हामी दुईजनालाई बोलाएर यहाँ एउटा प्लेटफर्म दिनुभएकोमा, बोल्ने मौका, केही फिलिङ्सहरू सेयर गर्ने मौका दिनुभएकोमा once again thank you.
हजुरलाई पनि thank you. First time यसरी दादासँग सँगै स्क्रिन सेयर गरेर इन्टरभ्यू दिएको चाहिँ फर्स्ट टाइम हो कि, सो हजुरलाई पनि thank you, सँगै कुराहरू सेयर गर्न पायो।
Don't forget to subscribe.